नमस्कार, फेरि आज तपाईहरुसित तेस्रो अध्याय कुरा गरौँमा म जुडिरहेको छु र हजुरहरूसित फेरि आज मैले ठुलो क्यामेरामा चिनेको प्रख्यात व्यक्ति होइन, तर युवा जसले आफ्नो समाज बदल्याउन, समाजमा परिवर्तनको काम गर्न नयाँ सोच विचार राखेर अहिलेको नयाँ युवाहरू मसित छ र यतिखेर म तपाईँहरूसित परिचय गराउन चाहन्छु। उसको नाम चाहिँ वास्तविकता नाम चाहिँ हो सन्दीप गतराज र उसलाई याकुब भनेर पनि चिनिन्छ वा इमानुएल भनेर पनि चिनिन्छ। भाइलाई स्वागत छ मेरो सोमा र मेरो भाइलाई म खदा लगाएर यस कार्यक्रममा स्वागत गर्न चाहन्छु।
Thank you so much.
र विशेष उसको जीवन कथा पनि धेरै कसरत छ, धेरै कष्टदायक छ। उसले जीवनमा धेरै दुःख गरेको छ। उसले विभिन्न प्रकारले आफ्नो समाज सुधारको निम्ति कार्य गरेको व्यक्ति हो र दुई शब्द सुन्नेछौँ हामी भाइको तर्फबाट।
सर्वप्रथम आदरणीय दालाई धेरै धन्यवाद यो अवसर दिनुभएकोमा है। उहाँको अहिले हालैमा उहाँले सुरु गर्नुभएको यो है कार्यक्रम, विशेष गरेर उहाँले जवानहरूको दृष्टिकोणलाई, पर्सपेक्टिभलाई उहाँले जान्ने प्रयत्न गरिराख्नु भएको छ। यो अहिलेसम्म कसैले गरेको थिएन है। यसको लागि उहाँलाई म हार्दिक शुभकामना भन्न चाहन्छु यो इनिसिएटिभको लागि। र मेरो नाम सन्दीप विश्वकर्मा अफिसियली र मलाई गाउँमा याकुब भनेर बोलाउने गर्छ, जस्तो दाले भन्नुभयो है। र मेरो अलिकति सर्टकटै भन्न चाहन्छु समयको पाबन्दी भएको कारणले गर्दाखेरि है। र म यहाँ हालैमा हाम्रो जुन गाउँमा 19 देखिको महामारी सुरु भएको है, 19मा त म चुपचाप घरमा बसेँ है, ईश्वरलाई प्रार्थना गर्दै है, परिवारको सुरक्षाको लागि कामना गर्दै बसेँ। तर दोस्रो लहरमा चाहिँ हामीले साथीभाइ मिलेर है, उहाँहरूको नामलाई पनि मेन्सन गर्न चाहन्छु यो अवसर पाएको खण्डमा है, साथी विजय, जिग्मी, सङ्गम, हाम्रो साथी सुदर्शन है, हाम्रो रुबेन, जति पनि राजा, बादल, हाम्रो जति पनि मेरो साथीहरू, मेरो उमेरको साथीहरू मिलेर हामीले एउटा ग्रुप बनायौँ है। त्यो ग्रुप बनाएर चाहिँ हामीले समाजको लागि के कुछ गर्नुपर्छ भनेर, किनभने एकदमै तपाईँको भ्याक्सिन लाउनै पर्छ भन्ने कुराहरू भइरहेको थियो है। र हामीले मास पेटिसन गरेर हाम्रोमा है, हामीले सबैको घरमा साइन लिएर हामीले ब्लक मेडिकल हेल्थ अफिसरकोमा रिक्वेस्ट गर्नु गयो, कतिजना हामीले सरकारी टिचरहरूलाई लिएर गएर है। र हामीले जवान रहँदाखेरि हामीले के कुछ गर्नुपर्छ समाजप्रति भन्ने, त्यति बेला त आइपरेको थियो महामारी त सबैको लागि थियो। र हामी सबै जवानहरू मिलेर हामीले गाउँलाई हामीले भ्याक्सिनेसन ड्राइभहरू कन्डक्ट गऱ्यौँ, घर घरमा गएर रासन वितरण गऱ्यौँ। त्यति बेला कुनै पनि राजनीतिक दलहरूबाट सपोर्ट पाएको थिएन, तर ईश्वरको कृपाले होस् या के गरेर होस् हामीलाई थाहा छैन, त्यस्तो हामीमा परिपक्वता पनि थिएन। तर गाउँलाई आइपरेको खण्डमा अहिले हामी जवानहरू मिलेर चाहिँ हामीले गाउँलाई सहयोग गर्न पुग्यौँ र गाउँलाई हामीले सहयोग पनि गऱ्यौँ। त्यसपछि एउटा यस्तो समय आयो मेरो मोडमा जिन्दगीमा है कि एउटा 28 साल बाद हाम्रोमा है दोस्रो स्तरीय पञ्चायत चुनाव भयो। र मैले त्यसमा मलाई धेरै मानिसहरूले भने तँ उठ न तँ उठ, जवान छस्, पञ्चायत मेम्बर बनिनुपर्छ भनेर मलाई कतिजनाले उत्साह पनि दियो। र उत्साह दिँदाखेरि म पनि निर्दलीय उम्मेदवार भएर मेरोमा राजनीतिक ज्ञान नभएको कारणले गर्दाखेरि कतिवटा पार्टीहरूलाई मैले व्यक्तिगत रूपमा उहाँको विचारधारा मन परेर सपोर्ट गरे पनि, तर म प्रत्यक्ष रूपमा गइरहेको थिइनँ। तर त्यति बेला मैले अवसर देखेँ कि मेरोमा त्यो क्षमता छ, म वेल क्वालिफाइड छु र मैले समाजमा धेरै थोक काम पनि गरेको छु भनेर मैले त्यो अवसरको फाइदा उठाएर निर्दलीय रूपमा म उम्मेदवार भएर उठेँ पनि। र म चुनाव हारे पनि, तर मैले त्यो कुरो धेरै कुरो सिकेँ। मेरोमा अलिकति भए पनि परिपक्वता आयो है। त्यो कुरोको बारेमा मलाई जानकारी नहुँदाखेरि, ज्ञान नहुँदाखेरि मैले परिपक्वता प्राप्त गर्न सकेँ। त्यसपछि चुनावको परिणाम आएपछि म हारेँ, हारेर म दुःखी भएन, तर मैले त्यसबाट धेरै कुरो सिक्न सकेँ। त्यसपछि म आफ्नो दैनिक जीवनको लागि अलिक सामान्य सुधार भइसकेको थियो अवस्था गाउँमा है, अब अलिकति के कुछ गर्नुपर्छ भनेर जीवनमा पनि अलिक चुनौतीहरू आयो। त्यसले गर्दा म विदेश लागेँ, दुबई लागेँ। दुबईमा 2-2.5 साल काम गरेँ है। त्यसपछि म फेरि फर्केँ र अहिले फर्केर आउँदाखेरि मैले सुन्दर अवसर पाएको छु। आदरणीय दाले मलाई यो मेरो पर्सपेक्टिभ राख्ने मलाई मौका दिनुभएको छ, यसको लागि धन्यवाद पनि भन्न चाहन्छु।
भाइको कष्टदायक जीवनलाई हामीले सुन्यौँ, लगभग धेरै कष्ट हो समाजमा काम गर्नु, आफ्नो जीवन निर्वाह गर्नु, यो त हामीले सुने पश्चात अब उसको राजनीतिप्रतिको दृष्टिकोण चाहिँ के छ एकपल्ट बुझौँ भाइकोबाट।
अहिले मैले वर्तमान रूपमा हामीले राजनीतिको अवस्थालाई हेर्दाखेरि चाहिँ राजनीतिको तपाईँले हामीले साधारण परिभाषा बुझ्नु हो भने चाहिँ समाजबाट चाहिँ अव्यवस्थित ढाँचालाई हटाएर सुव्यवस्थित ढाँचालाई चाहिँ स्थापित गर्नु हो नि त है। सरकारले एउटा जनमत दिन्छ ताकि उसले समाजको लागि काम गरोस्, जनताको लागि काम गरोस् भनेर। र अहिले वर्तमान समाजमा चाहिँ हामीले हाम्रो देशलाई अलिक पर राखेर हामीले पहाडको अवस्थालाई मात्रै हेऱ्यो भने पनि हामीले के देख्छौँ भन्दाखेरि चाहिँ हामीले स्वयं केन्द्रित, आफू केन्द्रित राजनीति देख्छौँ र समाजको लागि के कुछ गर्ने, आफ्नो जातिको लागि के कुछ गर्ने भन्ने त्यो राजनीति हामीले समाजमा देख्दैनौँ। र त्यसले गर्दाखेरि अहिले समाजमा अहिले हाम्रो जस्तो प्रकारको पहाडमा अराजकता फैलिएको छ, जस्तो प्रकारको एउटा कन्फ्युजन छ नि त है, एउटा लिडरसिप बिना, गाइडेन्स बिना भएको जस्तो भइरहेको छ। यो सब कुरो चाहिँ किन हो भन्दाखेरि चाहिँ आफू केन्द्रित राजनीति गरेर हो, समाज केन्द्रित, जनता केन्द्रित राजनीति गरेको भएदेखिको आज हामीले अर्कै परिणाम देख्ने थियो होला। त्यसले गर्दाखेरि अहिलेको दार्जिलिङको राजनीतिक अवस्था चाहिँ एउटा असमञ्जसमा छ, एउटा क्लुलेस, एउटा कन्फ्युजनमा छ भन्छु म चाहिँ।
बडा मजा कुरा भने मन छुने कुरा हो, यो यथार्थ कुरा हो। हामीले कालोलाई कालो भन्न सक्ने स्थिति छैन पहाडमा, सेतोलाई सेतो भन्ने स्थिति छैन। यहाँनिर मजबुरन छ। धेरै राजनीतिक पार्टीहरूमा सक्षम सक्षम युवाहरू पनि छ, तर के गर्ने, बाध्यता, दुःख लाग्छ, धुपाउरो मात्र भएर बस्छ। अनि यहाँ सत्ताहरू पनि मै खाउँ मै लौँ मेरो परिवार बाहेक कोही सोचिने व्यक्तिहरूको जन्म भएको छैन। त्यसै कारण अनुप गोदालले नयाँ विचारधारा सुरु गरेको अब युवाहरूको पालि। किन युवा? उसले आफ्नो जीवनलाई कष्ट गरेको छ, उसले आफ्नो समाजको निम्ति काम गरेको छ भने उसले अब विचारधारणा के राख्छ भने म जस्तो दुःख गरेको मान्छेलाई म उठाउँछु भन्ने विचारधारणा राखेको हुन्छ। त्यही कारण नै हो युवा राजनीतिमा सहभागिता। सो के लाग्छ, युवा राजनीतिमा सहभागिता जरुरी छ कि छैन?
अहिलेको तपाईँको यो प्रश्नलाई अलिकति जोड दिँदै अहिलेको जस्तो प्रकारको राजनीतिक अवस्था छ है, र हामीले जुन प्रकारको हामीले अहिले देखिरहेका छौँ हाम्रो ठाउँहरूमा, ती हेर्दाखेरि चाहिँ हामीले राजनीतिले जवानहरू राजनीतिमा जानुपर्छ भन्ने चाहिँ अहिलेको माग जस्तो मलाई लाग्छ। किनभने अहिले जस्तो प्रकारको अवस्था छ यतिखेर जवानहरूले आफ्नो व्यक्तिगत जीवनशैलीलाई मात्रै नहेरेर हामीले जुन ठाउँमा बस्छौँ हामी त्यो ठाउँको विकास गर्नु भने चाहिँ हामी सोसल वर्क एक हदसम्म गर्न सक्छौँ, हामी आफ्नोबाट एउटा स्वार्थरहित भएर मानवताको हितले हामी काम गर्न सक्छौँ। तर हामीले दूरगामी एउटा विकास गर्नु हो, दूरगामी हामीले एउटा परिवर्तन ल्याउनु भने चाहिँ हाम्रो राजनीतिको जरुरी पर्छ। तर राजनीति कस्तो हुनुपर्छ भन्दाखेरि मैले अगाडि सुरुको भिडियोमा मैले के भनेको थिएँ भन्दाखेरि चाहिँ आफू केन्द्रित होइन तर समाज केन्द्रित हुनु पर्यो है। जवानहरू राजनीतिमा जानु हो भनेदेखिको चाहिँ हामी पनि एक समय थिए जब पाउँछ कि काम पाउँछ कि भन्ने यो मानसिकताले गर्दाखेरि काहीँ न काहीँ राजनीतिप्रति हाम्रो दृष्टिकोण अलिकति हीन भएर गयो, अलिकति है राम्रो भएर गएन। तर राजनीतिमा हामीले जानु भने चाहिँ हाम्रो समाजलाई परिवर्तन गर्ने मानसिकता है, आफू केन्द्रित भन्दा पनि समाज केन्द्रित, समाज भन्दाखेरि चाहिँ एउटा हामी बस्ने सम्पूर्ण स्थानको मैले कुरा गरेको र हामी जबसम्म आफू केन्द्रित हुनु छोडेर एउटा व्यक्ति विशेषमाथि पनि त्यो निर्भरशील छ। ऊ यदि समाज केन्द्रित हुन चाहन्छ भने ठिकै छ, ऊ आफू केन्द्रित भएर राजनीति गर्न चाहन्छ भने ठिकै छ। तर राजनीतिको मुख्य उद्देश्य चाहिँ अघि मैले सुरुमा भने समाजमा भएको अव्यवस्थित ढाँचालाई चाहिँ हटाएर चाहिँ सुव्यवस्थित ढाँचालाई परिवर्तन गर्ने मानसिकता चाहिँ एउटा युवामा हुनु पर्यो। र अर्को पोइन्टलाई म एड गर्दै परिपक्वता भन्ने कुरा राजनीतिमा एकदम चाहिन्छ, एउटा डिप्लोमेटिक कुरा हो, कुटनीतिक कुरा हो। अहिले जति पनि हाम्रो पहाडमा नेताहरू हुनुहुन्छ उहाँहरू पनि एकैतालमा सिकेको होइन, तर उहाँहरू पनि धेरै कुरो सहेर धेरै कुरो झेलेर उहाँहरू चाहिँ परिपक्वतामा आउनु भएको। जवानहरूकोमा धेरै समय छ सिक्ने है, जति उहाँहरू राजनीतिको प्रवेशमा जानुहुन्छ उहाँले सिक्नुहुन्छ र सिक्दै गएपछि त्यो परिपक्वता भन्ने कुरा, कुटनीतिक जानकारी ज्ञान भन्ने कुरा आफै आइहाल्छ।
सानोमा मेरो आमा, मेरो दुईजना दिदीहरू म हुर्केको हो। अनि बेलुका खाना खानु बस्दाखेरि आमाले खाना पस्किन्थ्यो, मलाई दिदीहरूलाई दिएपछि अन्तमा उब्रेको आमाले खानुहुन्थ्यो। कोही कोही बेला आमा भोकै पनि सुत्नुहुन्थ्यो हामीले बेसी खाइपठाउँदाखेरि। सो आमाले भन्थ्यो क्या, छोरा भान्सेको खाना खाने टाइम चाहिँ लास्ट हो, भान्सेले चाहिँ लास्टमा खानुपर्छ, पहिला अरूलाई दिएर मात्रै भान्से खान्छ भन्छ। तर हिजो आज पहाडमा चाहिँ भान्से र घिचाने देख्छ क्या पहाडमा। भाइ पराईलाई बाँड्ने सिस्टम बन्द भएको चाहिँ अवस्थामा नि युवाहरू राजनीतिमा सहभागिता बन्न चाहँदैछु। र thank you so much. मेरो सो यति नै हो, म खालि राजनीति पर्सपेक्टिभ के छ उनीहरूको, युवाहरूको दुःख के गराएछ भनेर जनतासम्म राख्ने मात्रै मेरो उद्देश्य हो। कसैलाई गाली गर्ने, कसैलाई नराम्रो भन्ने, कसैलाई तुच्छ तुल्याउने मेरो उद्देश्य होइन। र thank you so much भाइ याकुब, मेरो सोमा आइदिएको निम्ति।
Thank you so much.
र मेरो तर्फबाट भाइलाई सानो एउटा मायाको चिन्ह छ, यसमा स्पष्ट लेखेको छु, चुनौतीहरूको बिचमा पनि अगाडि बढ्ने तपाईँको जागरलाई सलाम, युवाहरूको आँट, आत्मबल र परिश्रमलाई उच्च सम्मान। जो युवाले हार मान्दैन उसले नै इतिहास बनाउँछ। र अब पहाडमा एउटा युवाहरूको राजनीतिक संस्कार स्वरूप बनाउनु पर्छ, यसको इतिहास कोर्नलाई मलाई लाग्छ भाइ याकुब पनि यसमा सहभागिता बन्दै। र thank you so much मेरो भाइ यो सोमा आएको निम्ति। र अन्तमा दुई शब्द युवाहरूको निम्ति के बोलिदिनु लु त?
First of all thank you so much भन्न चाहन्छु अनुप दाजुलाई, यो उहाँले जुन इनिसिएटिभ सुरु गर्नुभएको छ जवानहरूको पर्सपेक्टिभलाई जान्नको लागि है रिगार्डिङ पोलिटिक्स, र साँच्चै नै जवानहरूले अब आउने टाइमहरूमा चाहिँ कदम चाल्नुपर्छ है, किनभने समय धेरै कम्ती छ र काम धेरै छ। र त्यसले गर्दाखेरि हामीले चाँडैभन्दा चाँडै हाम्रो समाजप्रति हामीले के कुछ गर्नुपर्छ भन्ने हाम्रो मानसिकतालाई हामीले स्थापित गऱ्यो भने चाहिँ हामीले अहिले प्रत्यक्ष रूपमा परिणाम नपाए पनि दूरगामी कुरालाई मध्यनजर राख्दाखेरि हामीले अवश्य नै परिवर्तन र हामीले विकास हाम्रो ठाउँमा देख्नेछौँ।
फेरि अन्तमा एउटा कुरा भन्न चाहन्छु, पहाडले कहिले पनि युवाहरूको निम्ति, समाजको निम्ति, त्यो श्रमिकको निम्ति, अर्थात् जमिनको पर्जा पट्टाविहीन बसेको मानिसहरूको निम्ति कहिले सोचेन। अनि हामीले भोट पनि कहिले बेरोजगारको निम्ति, कहिले युवाहरूको निम्ति, अर्थात् कहिले जमिनको पर्जा पट्टाको निम्ति, अर्थात् कहिले श्रमिकको निम्ति भोट पनि हामीले हालेको छैनौँ। हामीले केवल 500मा भोट हालेको छौँ, या त हामीले कोही व्यक्तिलाई खुसी पार्न भोट हालेको छौँ, कहिले चामल आँटा भन्दै भोट हालेको छौँ। हामीले कहिले हाम्रो मानिसको निम्ति, बेरोजगारको निम्ति भोट हालेको छैनौँ। र 26को चुनाव मुखमा छ, अब सम्पूर्ण पहाड होसियार बस्नुपर्छ है। अब चाहिँ पालो युवाहरूको, युवाहरूलाई मौका दिनुपर्छ। मेरो उद्देश्य स्पष्ट हो, अब राजनीतिमा युवाहरूको सहभागिताले, युवाहरूको आफ्नो सहभागिताले नै स्वच्छ पहाड, स्वच्छ मानसिकता सृजना गर्नुपर्छ भन्ने हो। र मेरो सो तपाईँले हेर्दै जानुहोस्, नभुल्नु होला, लाइक, फलो, सब्सक्राइब गर्दै जानुहोस् होला। फेरि तपाईँहरूसित अर्को एपिसोडमा कोही न कोही नयाँ अनुहार, जो तपाईँले ठुलो राजनेता होइन, एमपी एमएलए होइन, तर आम जनता जसको भोटले ठुल्ठुलो मान्छे बनिन्छ, उनीहरूको विचारधारणा सुनाउनेछौँ। हेर्दै जानु होला, कुरा गरौँ।